हजुर, भिडियो हुँदैछ सर।
भ्लगिङ बन्द, यो भ्लगिङ गर्ने एरिया होइन साथी।
हजुर।
भ्लग बनाउने एरिया होइन, बन्द गर साथी।
होइन, निषेधित क्षेत्र लेख्नु पर्यो नि त सर।
निषेधित क्षेत्र, निषेधित क्षेत्र हो यो।
यो तपाईँ मैले मेरो पर्सनल लाइफको बनाएको हो नि त सर।
होइन, पर्सनल लाइफको बनाए पनि यो
मिल्दैन भाइ यो भनेर।
कसले भन्नु यहाँ भ्लग गर्न पाउँदैन भनेर? गर्ने हो, निषेधित क्षेत्र लेखेको छ र यहाँ भिडियो गर्न पाउँदैन भनेर, अलाउड छैन भनेर कहाँ लेखेको छ त? यहाँ छैन नि। त्यो सरले उयो गर्दै हुनुहुन्थ्यो क्या मलाई, तर म बाल पनि गर्दिनँ, डिलिट गर्दिनँ। मैले गर्न पाउँदिनँ र थ्यात, यहाँ भन्सारमा किन गर्न नपाउनु? म आफ्नो पर्सनल भिडियो बनाइरहेको छु, कसैको भिडियो बनाएको छुइनँ मैले।
पैसा लुट्दैछ अनि त्यही भएर उनीहरूको पोस्ट जान्छ भनेर क्या।
पैसा लुटिरहेछ होइन, उयो खाइरहेछ, ल्याम ल्याम उयो गरिरहेछ। अनि hello guys, welcome back to my channel, new day new vlog होइन। Don't forget to like, comment, share and subscribe होइन। सेयर पनि गरिदिनु होला तपाईँहरूको साथीभाइहरूसँग सबैलाई होइन। हेरिदिनु हुँदैछ भिडियो होइन, सपोर्ट गरिदिनु हुँदैछ, माया गरिदिनु हुँदैछ, एकदम धेरै खुसी लाग्छ। यसरी नै सधैँ सपोर्ट गर्नु, यसरी नै सधैँ माया गरिदिनु। हस् त, धन्यवाद। जोक सुन न,
भन्नुहोस् न।
एउटा केटीको नाम होइन कविता थापा हो होइन।
हो।
अनि मैले उसलाई चाहिँ थापा कविता भनेर बोलाउँदाखेरि रिसा यार, बोल्दै बोलेन यार मसँग। किन भाइ?
खै खै कुन्नि के थाहा।
हँ, कविता थापा हो उसको नाम होइन, सरनेम अगाडिबाट मैले भनेको थापा कविता भनेर भनेको, बोल्नै छोड्यो यार मसँग यार। Why like this man?
भनेपछि त्यही कविता भन्नेलाई नै थाहा होला क्या यो सायरीको कहानी।
Reason, यसको रिजन उसैलाई थाहा छ होइन, उसैलाई सोध्नु पऱ्यो म अब।
हो।
तर ब्लक छ यार, ब्लक गरिदिएको छ यार मलाई। ओहो, गाडी हेर त मा, क्या बवाल गाडी छ यार, एचपी। यस्तो गाडी तिम्रो दाइले पनि किन्छ एक दिन, बुझ्यो भाइ?
हो।
हेर गाडी हेर ल, किन्छ कि किन्दैन भन तिम्रो दाइले यस्तो गाडी?
ब्लगिङको फर्स्ट स्यालेरीबाट किन्छु।
अनि खतरा गाडी हो नि भाइ। बादल त बवाल लागिरहेछ यार, कस्तो दामी बादल लागिरहेछ यार पछाडि माथि होइन। हामी बजार जाँदैछौँ, बजार बजार। भाइलाई यो कुन केटीले दिएको अरे, I love you baby, I can't life without you भनेर भनेछ अरे।
हो।
खै यति प्रपोजल कहाँबाट आउँछ यार, मलाई आउँदैन यार।
खै दाइ थोपडा नराम्रो भएर आएको हो कि
छ्यात, त्यसो भए त मेरो थोपडा पनि नराम्रै हो। त्यसो भए
खै त्यस्तो चाहिँ नभनौँ होला है।
राम्रो राम्रो थोपडा नराम्रो थोपडा, मलाई आउँदैन त कसैको प्रपोजल यार, किन आउँदैन यार? यो कसैले प्रपोज गर न यार, केटी हो मलाई यार।
त
सबैले ल मेसेज गर फेसबुकमा, ल मलाई प्रपोज गरिहाल म।
दाइ यसो सिङ्गल हुनुहुन्छ है, ल दाइ सिङ्गल हुनुहुन्छ, यसो कोहीलाई अब बाटो खाली छ, बाटोमा अब पेसेन्जर चाहियो भने हाम्रो दाइ चाहिँ हुनुहुन्छ, यसो बस्दा हुन्छ।
उयो गरिहाल्ने। ओहो, फुल पनि फुलिरहेछ त्यहाँबाट, टिपिदिउँ क्या एउटा। यो त फेक रोज छ, ओरिजिनल प्योर होइन। यस्तो सुगन्ध आउने खालको फुल टिपेर जाउँ क्या हो बजारतिर आज घुम्दै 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 घुम्दै, बेबी I love you भनेर भनिदिउँ क्या। आम्मा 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 आम्मा। कता जानुहुँदैछ अङ्कल? हजुर, घुम्दै घुम्दै हो। ल ठिक छ, घुम्नु होला मजाले। गर्न चाहिँ के को हो थाहा छैन होइन, यस्तो हुन्छ पसिना भिजेर भाइको कट्टु भिजिसक्यो अरे भित्र, मेरो भेस्ट भिजिसक्यो यहाँ माथि माथि। सलाम वालेकुम, सलाम वालेकुम।
नमस्ते। यसको झोला राख्ने ठाउँ हेर हिँड्न दाइ।
आम्मामामा, यहाँ हेर झोला।
गर्लफ्रेन्ड
आम्मा, गर्लफ्रेन्ड भेट्न नभन हो, नभन न हो दाइ यार,
पार्टी तेरो तर्फबाट। पार्टी भोलि पर्सि अरे, गर्लफ्रेन्ड चाहिँ अहिले भेट्न जान्छ।
ए अहिले जान्छ त, अहिले त कहिले
बिहे गरेको मान्छेले यस्तो भन्न सुहाउँदैन यार।
म्यारिड हो नि त हामी पो,
हामी पो कन्या केटा हो त
बिहे गरेर के छ,
कन्या केटा।
होइन केटा हो?
बिहे गरेको छ के छ
अब केटी भएको भए तिमीलाई भरिदिनु भन्थ्यो भाइ, केटी होइन अब के भन्नु, ब्याचलर भन्न मिल्छ नि त होइन।
तँ साइकलमा छस्, तँ जाने यहाँ त फेरि यहीँ हो भाइ।
यही हो। ल ल ल,
भरे आउँछ
बाँकी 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 बाँकीमा।
तेरो तर्फबाट भाइ तँलाई किन्नु लाउँछु, तँ बाँकी दिन्छस्।
वाट्सएप गाइज, कसको कतिवटा गर्लफ्रेन्ड छ, कसको कतिवटा बोयफ्रेन्ड छ, ल मलाई भनिदिनु पऱ्यो ल कमेन्टमा। राम राम चाचाजी, राम राम।
ल नभए फेरि
कमेन्ट गरिहाल है केटा हो, त्यहाँ को कसको को हो केटी होइन, नाम मेन्सन गरिहाल त्यहाँ।
प्रपोज गर्नु त गइँदैछ है।
फेरि मैले फेरि प्रपोज गर्नु पऱ्यो भने फेरि नराम्रो हुन्छ हेर केटा हो। कसको गर्लफ्रेन्ड हो, कसले खोजिदिने, मैले खोजिदिएँ भने मलाई नभन है केटा हो, त्यहाँ मेन्सन गरिहाल मेरो गर्लफ्रेन्ड यो हो भनेर, यसलाई प्रपोज नगर भनेर है। आज त सिधै हो नि फेरि।
जो भेट्यो त्यसैलाई हो नि। त्यहाँ मेन्सन गरिहाल ल कमेन्टमा केटाहरू। पाउँछ हौ भाइ, उता बस स्ट्यान्ड साइडतिर पाउँदैन, यहीँ छ गणेश मन्दिरमा भन न, म खोजिदिन्छु।
पाउँछ हौ दाइ, बस स्ट्यान्डमा पाउँछ। दाइ यति छेउछाउमा बस्दिनँ कोही।
गणेश मन्दिरमै छ नि यो। अनि बस स्ट्यान्ड भनेको त छेउमै त हो नि भाइ, यहाँबाट यहाँ गणेश मन्दिरमै छ।
त्यहाँ भनेको अलग्गै हो, यहाँ भनेको त यो घर छेउमा
तिमीलाई चाहियो भने भन, 2500मा मिलाइदिन्छु अहिलेको अहिले। हेर्छौ भने हेर, बिग बिग स्पेस भएको छ, ठुलो स्पेस छ रुमको पनि, मेबी 18 बाई 20को छ।
हो।
सक्यो।
यताबाट छिरेर अनि बस स्ट्यान्डको यता भित्रबाट आउनुपर्छ बल्खुपट्टिबाट।
फाइट चल्दैछ यार यिनीहरूको फेरि, ओहो
पछाडि चान्समा डान्स हान्दैछ।
डेन्जर फाइट चलिरहेछ क्या यिनीहरूको। होइन भाइ, भाइलाई लुते देखिन्छ गाइस, सबैले कमेन्ट गर्नु पऱ्यो भाइलाई यो सजेसन चाहियो अरे, लुते देखिन्छ कि एकदम फिट देखिन्छ भनेर।
हो ल अलिकति
ल ल कस्तो देखिन्छ कमेन्ट गरिदिनु पऱ्यो भाइलाई, यहाँ सजेसन चाहियो अरे। दाइ मलाई लुते देखिन्छ भनेर सोध्दैछ, कस्तो देखिन्छ सजेसन गरिदिनु पऱ्यो। यो त अब च्यातेर, यो त कि त च्यातेर देखाउनु पऱ्यो भाइ यसरी।
लुते हात। आमामा कस्तो राम्रो हो दाइ हाम्रो भद्रपुरमा, तर छोरी लिएर हिँड्दैछ।
विवाहित नारीलाई नहेर न भाइ यार त्यसरी तिमी थ्याट। आमामामामा आकाश हेर त यहाँ कस्तो दामी पहेँलो भइरहेछ यार, यहाँ यति एरियामा चाहिँ क्या दामी भ्यू आइरहेछ हेर ल। यो कपाल यार खतरा छ यार तिम्रो हेयर यार, आमामा खोइदेऊ नि छुन देऊ एकचोटि।
के छ क्या?
ऐच कडा छ त भाइको यार बाल बनाएको हो कि भाइ नेचुरल हो भन त?
ब्लगिङ के को बनाएको?
हँ बनाएको हो।
बनाएको।
हेर बाल हेर भाइको यार, ऐच कडा यार। भाइ कस्तो छ?
एकदम कडा छ हौ उसको त, त्यही त दामी हो।
कम्प्लिमेन्ट भाइको लागि कम्प्लिमेन्ट।
हाम्रो त बालै छैन यार दाइ।
तिम्रो त त्यही छ रियाक्सन भाइको फेरि। गाइस पुलमा छौँ है हामी चाहिँ अहिले बाहिर। म झमक्क साँझ पर्न लागिसक्यो होइन, चस्माले पनि देखिन छोडिसक्यो, कालो कालो देखिँदैछ, चिक्ना भएर आइदिरहेछ नि भाइ त।
हो
अनि अब ब्ल्याकी भएर पुरै फुल ब्ल्याकी, ब्ल्याक सर्ट लाएर अनि जोगर्स प्यान्ट लाएर अनि आइच
यसो छमाहरूलाई हुँदैन नि दाइ।
देख होइन त ह्यान्डसम भाइ,
हो
स्माइलमै फिदा हुन्छ केटीहरू त। ओहो क्या बबाल झार उम्रिरहेछ यार यो, जहाँ पनि यस्तो उम्रिन्छ यार अहिले, के भएको यस्तो भाइ?
भन्नु
ल चाहिँ बन्द गरौँ
कता छ ढोका जाने?
न अब ब्यालेन्स।
भित्र ओनर छैन नि त।
किन अलाउड छैन अरे? मलाई फेरि जिम लाँदैछ फेरि हो, यसो कुरा गर्न आएको भन्दैछ, के गर्ने होला यहाँ गएर? हावामा यार जुत्मा भाइले कता कता हिँडाउँदैछ हिँडाउँदैछ आज मलाई। कहाँ किन ब्लग गर्न पाउँदैन मान्छेले होइन? पाउँदैन भन्छ, कसरी चाहिँ पाउँदैन हो? हावा कुरा गरेर हुन्छ त्यस्तो? कडा हान्दो रहेछ यार दाइले त यार, कडा हान्दो रहेछ यार दाइले त। आमामा के भन्छ दाइ त्यसलाई? पुलअप एप्सको हो भाइ। बक्सिङ गर एकचोटि, बक्सिङ हान न। यस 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 यस, आइज आइज, आजको रिस निकालेको हो क्या भाइ? यताबाट ल, यताबाट, फ्रन्टबाट फ्रन्टबाट भाइ। भाइले आजको रिस निकाल्दैछ पुरै घरको रिस। भाइ खतरा हान्दैछ दाइ।
तिमी पनि जिम गर्छौ यहाँ हो? आमामामा, यति गर्मी छ नि यहाँ त। आमामामामामामामा।
रुम लिएको छु। बस स्ट्यान्ड। काम गर्दैछु त।
के हो यो दाइ? कति केजी हो?
यो? 130।
130 केजी। आमा, पावरफुल यार। 140 केजी अरे। तपाईँ पनि उचाल्ने हो? तपाईँ उचाल्ने हो? 130 केजी रे। यो उचाल्ने हो दाइ टायर? म त सक्दिनँ, तपाईँहरू उचाल्नुहुन्छ होला नि त यत्रो टायर। दाइले यो उचाल्नु हुँदैछ। हेरौँ न, यहाँ उचाल्नु हुँदैछ क्या दाइले। यत्रो हेभी, आम्मा। उचाल्ने हो दाइ? उचाल्ने हो? ल ल ल ल ल। आज कति केजी छ यो? पुरा हेभी रहेछ यार। Pussycat, pussycat, hey pussycat, hey hey. कस्तो राम्रो यार। आइज। भाइको हेर न, कस्तो राम्रो यार, क्युट यार। ओहो, कति क्युट यार। यहाँ हेर, यहाँ हेर, यता हेर, यता हेर, यता हेर। Bye bye. म्याउ। मुसा खोज्दैछ यसले, फेरि मुसा खोजिरहेछ। कस्तो गर्मीभित्र पानी पानी हो गई भन्छन्। मैं तो पानी पानी हो गया भाई, पानी पानी हो गया मैं। यस्तो गर्मी छ भाइ भित्र, आमाम। एसी छैन यार, तर वर्कआउट एरियामा एसी राख्ने होइन नि त, पसिना निकाल्न आएको हुन्छ मान्छेहरू, होइन भाइ? Shit. Okay, bye bye, good night everyone, have a beautiful dream. आज त म पसिनै पसिना भयो यार। Thank you for supporting, thank you for your love.